विराटनगरमा गत पुस 9 गतेदेखि सञ्चालनमा आएको विराट ट्रेड एक्स्पो 2025 सम्पन्न भएको छ। मोरङ उद्योग व्यापार सङ्घले गत पुस 9 गतेदेखि सञ्चालन गरेको विराट ट्रेड एक्स्पो 2025 पुस 19 गते सम्पन्न भएको हो। विराट ट्रेड एक्स्पो 2025 का संयोजक अमित सारडाले 11 दिनसम्म सञ्चालनमा रहेको एक्स्पोमा करिब 50 करोड बराबरको कारोबार भएको र 1,50,000ले मेला अवलोकन गरेको दावी गरे।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
समापन कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा आएका थिए। उनले एक्स्पोमा राखिएका विभिन्न स्वदेशी तथा विदेशी कम्पनीहरूको स्टलहरू पनि अवलोकन गरेका थिए। उनलाई विराट ट्रेड एक्स्पोका संयोजक अमित सारडा, मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठी, निवर्तमान अध्यक्ष नवीन रिजाल लगायतले एक्स्पोमा राखिएका स्टलहरू अवलोकन गराएका थिए। मन्त्री सिन्हाले अवलोकनपछि सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका उद्योगका लागि स्पेसल इकोनोमिक जोन निर्माण गरी आफूले पहल गर्ने पनि आश्वासन दिएका थिए। एक्स्पोको समापन समारोहमा सङ्घका अध्यक्ष अनुपम राठीले एक्स्पो सोचे भन्दा राम्रो भएको दावी गरे। एक्स्पोको समापन समारोहमा संयोजक अमित सारडाले सङ्घ आर्थिक मेरुदण्डको रूपमा उद्योग व्यवसायको हक, हित र संरक्षणका लागि निरन्तर क्रियाशील रहँदै आएको बताए। एक्स्पो मार्फत स्वदेशी उत्पादन सहित कृषि, पर्यटन र अन्य सम्भावित क्षेत्रको प्रवर्धन गर्दै ती क्षेत्रका आर्थिक गतिविधिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गतिशील बनाउन सहयोग पुगेको समेत उनले बताए। एक्स्पोमा 230 भन्दा बढी स्टल राखिएका थिए। तीमध्ये उद्योग तथा व्यापारका स्टल, अटोमोबाइल, फुड कोर्ट, प्रायोजक स्टल लगायत रहेका थिए। प्रदर्शनीमा मुलुकभरका विभिन्न प्रदेशका कला, संस्कृति, पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि तथा औद्योगिक उत्पादन प्रवर्धन गरिएको थियो। एक्स्पोमा अझ रमाइलो कुरो त झन् ओपेरा हाउस र जलपरीले पनि विराटनगरका आम दर्शक तथा अवलोकनकर्ताहरूको लागि मुख्य आकर्षकको केन्द्रबिन्दु बनाएको थियो। एक्स्पोमा हरेक साँझ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हुने गरेको थियो। शनिबार साँझ पनि स्वप्न सुमनको साङ्गीतिक साँझमा पनि अन्य दिनको जस्तै साङ्गीतिक माहौल बनेको थियो। विराटनगरका दर्शकहरूले पनि कार्यक्रममा आउने कलाकारहरूलाई साथ दिँदा हरेक साँझ साङ्गीतिक माहौलले भने बेग्लै मनोरञ्जन प्रदान गरिरहेको आभास हुने गरेको थियो। जेनजी आन्दोलनपछि आर्थिक क्षेत्रमा परेको ठूलो प्रभावपछि विराटनगरमा आयोजना गरेको एक्स्पोले भने यहाँका उद्योगी तथा व्यापारीहरूलाई भने केही न केही राहत भने मिलेको देखिएको छ। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।